प्रधानमन्त्री सुशीला कार्कीविरुद्धको अदालतको अवहेलना निवेदनमा सर्वोच्च अदालतले लिखित जवाफ माग गर्ने आदेश गरेको छ। यसअघि सर्वोच्च अदालतको अवहेलना गरेको भन्दै प्रधानमन्त्री कार्की विरुद्ध परेको रिटमा सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयाल र अब्दुल अजिज मुसलमानको इजलासले सो आदेश दिएको हो। सरकारले गत असोज 30 गते विभिन्न 11 देशका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। सरकारको उक्त निर्णय विरुद्ध सर्वोच्चले राजदूत फिर्ता बोलाउने निर्णय तत्काल कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको थियो। त्यसपछि सरकारले राजदूतहरूलाई परराष्ट्र मन्त्रालयमा हाजिर हुन भनेको थियो। राजदूत पुनः फिर्ता बोलाएर अदालतको आदेशको अवहेलना गरेको भन्दै सर्वोच्चमा दुई थान निवेदन दर्ता भएका थिए।
के भयो संवाद? नागरिक अगुवाहरूसँग नि संवाद थाल्नुभयो तपाईँहरूले होइन, प्रतिनिधिहरूसँग।
के सुझाव दिनु उहाँहरूले?
हामीले खास गरेर सरकारले अहिले राजनीतिक दल र विभिन्न सरकारवाला निकाय र अधिकारकर्मी अनि नागरिक समाजका प्रबुद्ध व्यक्तिहरूसँग हामीले छलफल, संवाद, सुझाव लिने यो क्रम निरन्तर अगाडि बढाइरहेका छौँ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले आज नागरिक समाजका प्रबुद्ध व्यक्तित्वहरूसँग अहिले सरकारले गरिरहेको काम, खास गरेर चुनावको सन्दर्भमा के कति प्रगति भयो, कस्ता खालका कामहरू भइरहेछन्, यो विषयमा सुशासन भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा के कस्तो कामहरू सरकारले अहिले गरिरहेको छ भन्ने कुराहरू चाहिँ नि आफ्नो सरकारको तयारी र सरकारले गरिरहेको कामको सन्दर्भमा पनि अधिकारकर्मी अनि नागरिक समाजका प्रबुद्ध व्यक्तिहरूसँग त्यो सेयरिङ गर्ने काम गर्नुभयो र नागरिक समाजको तर्फबाट पनि अहिले सरकारले गरिरहेका धेरै कामहरूको उहाँहरूले चाहिँ नि एप्रिसिएट गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ, राम्रो भन्नुभएको छ र कतिपय सरकारले गर्नुपर्ने कामहरूको सन्दर्भमा यी यी कुराहरू चाहिँ यसरी प्राथमिकतामा राखेर सरकार अगाडि बढोस् है भन्ने कुराहरू आएको छ। उहाँहरूको खास गरेर नागरिक समाजको तर्फबाट if but केही नभनिकन चुनाव चाहिँ जुन तोकिएको मितिमै हुनुपर्यो, चुनावलाई एकदमै प्राथमिकतामा सरकारले राख्नु पर्यो भन्ने उहाँहरूको रहेको छ भने अर्कोतर्फ सँगसँगै सुशासनलाई पनि प्राथमिकतामा दिएर सरकार अगाडि बढ्नुपर्छ र यो सबै कुराहरूमा नागरिक समाजको साथ छ। हामी सरकारलाई सहयोग गर्न तयार छौँ, तर चुनाव केन्द्रित हुनुहोस्, सुशासन केन्द्रित हुनुहोस्, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा केन्द्रित हुनुहोस् भन्ने कुराहरू उहाँहरूको आएको छ र यसमा सल्लाहहरू पनि दिनुभएको छ। र एक हिसाबले भन्दाखेरि उहाँहरूसँगको नागरिक समाजसँगको चाहिँ खास गरेर आजको जुन छलफल भएको छ यो छलफल चाहिँ राम्रो र उपलब्धिपूर्ण भएको म यहाँहरूलाई निवेदन गर्छु।
उहाँहरूले कतिपयले चाहिँ राजनैतिक संवाद जुन तौरले चाहिँ तपाईँहरूले थाल्नुपर्ने हो, यद्यपि बालुवाटारमा भयो, त्यो हामीले पनि देखायो होइन, तर जसरी हुनुपर्ने हो त्यो किसिमले चाहिँ नि संवाद हुन सकेको छैन, राजनैतिक वातावरण सम्पूर्ण रूपमा बनेको छैन, त्यो बनाउनतिर लाग्नु पर्यो भनेर नि सुझाव दिनुभएछ होइन।
सुरक्षाको कुरा पनि उठाउनु भएको छ
सुरक्षाको कुरा पनि भयो।
होइन, उहाँहरूले राजनीतिक संवाद वार्ता बढाउँदै लानु पर्यो भन्ने कुरा त त्यो स्वाभाविकै हो, तर भएको छैन भनेर कसैले पनि भन्नु भएन, किनभने राजनीतिक संवाद र वार्ता निरन्तर भएको कुराहरू त यहाँहरूलाई नै अवगत छ। हामी औपचारिक अनौपचारिक रूपमा निरन्तर संवाद गरिरहेका छौँ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले अहिले पनि व्यक्तिगत भेटघाट गरिराख्नु भएको छ र तपाईँहरूलाई नम्र जानकारी गराउँ, आउँदो सम्भवतः पर्सि बुधबारको दिनै पनि हामीले अल पार्टी मिटिङ सम्पूर्ण निर्वाचन आयोगमा दर्ता भएका नयाँ अनि पुराना सबै राजनीतिक दलहरूलाई यही सिंहदरबारमा सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमै बोलाएर हामीले सरकारले गरिरहेको तयारी र उहाँहरूले के गर्न सहयोग थप गर्न सक्नुहुन्छ, अगाडि बढ्न सकिन्छ सँगै भनेर हामी वार्ता गर्दैछौँ। अर्को हप्ता पनि राजनीतिक दलहरूसँग र निर्वाचन आयोग सुरक्षा निकायसँग चार पक्षीय वार्ता हाम्रो अर्को हप्तालाई तय गरेको छौँ हामीले र वान टु वान वार्ता त अनौपचारिक रूपमा यति धेरै भइरहेको छ, हरेक दिन प्रधानमन्त्रीज्यूले भेटिराख्नु भएको छ।
भनेको शीर्ष नेताहरूकै तहमा हुन्छ अब।
ठुला हो, ठुला नेताको कुरो आयो क्या यहाँ त, शीर्ष नेताको कुरो आयो।
त्यसैले यहाँहरूलाई जानकारी गराउँ, नागरिक समाजको तर्फबाट जुन कुरा उहाँहरूलाई अलिकति कन्फ्युजन थियो, वार्ता भइरहेको छैन कि औपचारिक मात्रै भइरहेको छ कि भन्ने कुराहरू, त्यसो होइन। हामीले औपचारिक रूपमै पनि अनौपचारिक रूपमै पनि निरन्तर वार्ता गरिरहेका छौँ भनेपछि यसमा उहाँहरूले सन्तुष्टि व्यक्त गर्नुभएको छ। र अर्को कुरा चाहिँ यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने सुरक्षाको प्रबन्ध पनि अहिले खास गरेर नेपाल प्रहरीमा अब नेतृत्व परिवर्तन भएको अवस्था छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग लगायत सुरक्षासँग सम्बद्ध सबै निकायहरूको अहिले मोरल हाई भएको अवस्था छ र उहाँहरू चाहिँ चुनावमा सुरक्षा दिन तयार हुनुहुन्छ र उहाँहरूले त एक खालको त्यो रोड म्यापै बनाइसक्नु भएको छ। त्यो यति एडभान्स रोड म्यापहरू तयार बनाउनु भएको छ कि अहिलेको अवस्थामा सजिलोसँग चुनाव गर्न र चुनावको सुरक्षाको वातावरण दिलाउन सफल हुन्छौँ भन्ने कुराहरू।
प्रतिबद्धता उहाँहरूबाट आएको छ। थप एउटा कुरा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने देश त चुनावमा होमिसक्यो नि। तपाईहरुले मतदाता नामावली हेर्नुस्, अहिले पनि दर्ता गर्नेको भिड भएर चाहिँ नभ्याएर हामीले म्याद थपिरहेका छौँ। यति धेरै युवा पुस्ता अहिले मतदाता नामावलीमा नाम दर्ता गरिराख्नु भएको छ, भ्याइ नभ्याइ छ, उत्साह छ, नवयुवा पुस्ता यसरी लाग्नु भएको छ। देशभरि घरबाटै चाहिँ नाम दर्ता गर्ने अवस्था चाहिँ सरकारले सबैको सहयोगमा चाहिँ यो सृजना गरेको छ भने त्यता चुनाव भयो। तपाईँले टेलिफोनका घन्टीहरू बज्दा अहिले पनि फागुन 21 मा चुनाव भनेर त्यो रिङटोन बजेको बजै गरिरहेको छ कन्टिन्युसली। कतिपय हिसाबमा त कति धेरै बजेको भन्ने पनि लागिसक्यो होला, तर कम्तीमा यो सन्देश होइन, यो सन्देश चाहिँ पुर्याउँ भन्ने आएको छ।
होइन, सुमधुर छ, सुमधुर छ,
राजनीतिक दलहरूले अहिले समानुपातिक सांसदहरू छान्न थालिसक्नु भएको छ। अहिले प्रारम्भिक रूपमा त्यो अवस्था आइसकेको छ। कैयौँ राजनीतिक दलहरू अहिले निर्वाचन आयोगमा दर्ता भइराख्नु भएको छ। अब कतिपय राजनीतिक दलहरूले अहिले तपाईँहरूले चुनाव अगाडि गर्ने कि यो काम चुनाव पछाडि भनेर चुनावलाई बेन्चमार्क बनाएर राजनीतिक दलहरूले चुनाव अघि कि पछि भन्नुभएको छ, उसै माहौल सृजना भएको छ। कतिपय राजनीतिक दलहरूले ओडा ओडामा भेला गर्नुभएको छ, जिल्लामा भेला गर्नुभएको छ, झन्डा प्रदर्शन गर्नुभएको छ।
तर कतिपय त फेरि जानुहुन्न भनेर पनि भेला गरिरहनु भएको छ।
कतै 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 त्यही त कतै कतै जानुहुन्न भन्दा भन्दै पनि, सन्देश सभा भन्दा भन्दै पनि, जे जे भन्दा भन्दै नि उहाँहरूले चुनावको लागि ग्राउन्ड के छ भनेर हेरिरहेको अनुभूति हामीलाई पनि हुन्छ।
फेरि
यो हिसाबले देश नै, राजनीतिक दल नै, जनता नै, सरकार नै र मिडिया पनि तपाईँहरूले पटक पटक चुनावको बारेमा प्रश्न गरिराख्नु भएको छ भनेपछि देश त चुनावतिर अगाडि बढिसक्यो नि, होइन र?
छामिरहनु भएको छ अवस्था। नै हामीलाई त चाहियो नि, मिडियालाई त चुनाव
मन्त्रीजी एउटा क्वेसन मात्रै सोध्छु,
देश त यहाँहरूलाई भनौँ न, देश त चुनावतिर अगाडि बढेन र
जेनजीकै एउटा समूह तयार छैन कि।
तर कतिपय दलहरूले अझै पनि
अब
त्यो शीर्ष तहमा चाहिँ संवाद हुन्छ कि हुँदैन भन्ने अलिकति
निर्णय गर्न सकिरहेको छैन।
शीर्ष भनेको
कतिपय दल
आशंका छ कि यो जुन अब
जसको ठ्याक्क
चाहिँ सहभागी हुन्न, कतिपय दलहरू चाहिँ सहभागी हुन्न, चुनाव हुँदैन भनिरहेछ।
हुने
कतिपयले अहिलेसम्म त्यो आश्वस्त नभएर, सुरक्षाको आश्वस्त नभएर निर्णय गर्न सकिरहेको छैन। यो अवस्थामा सरकार चाहिँ चुनाव गराउन दृढ रहेको पाइयो।
कुनै सरकार होइन, तपाईँले जो जो राजनीतिक दल भन्नुभयो कुनै पनि राजनीतिक दलले चुनावमा भाग लिन त भनेको छैन नि। उहाँ होइन,
एमाले र जेनजीको एउटा समूह छ क्या,
तपाईँले भनेको पार्टीको कुरा गर्नुहुन्छ नि, उहाँहरूले चुनावमा भाग लिन्न भन्नुभएको छैन।
वातावरण बनेन भन्नु।
उहाँहरूले चुनावमा वातावरण बनेन भनेको मतलब त वातावरण बनाऊ भनेको हो नि। चुनावमा वातावरण बनायो भने भाग लिन्छु भनेको हो। अब वातावरण कसले बनाउनु पर्छ? सरकारले पर्छ। सरकारले वातावरण बनाइरहेको छ, बनाउँछ र चुनाव हुन्छ। अझै 4 महिना बाँकी छ। त्यसैले 62-63 को आन्दोलनपछि 64 सालमा भएको चुनावको सन्दर्भमा त हामीलाई चुनाव भएको भोलिपल्टसम्म पनि चुनाव हुँदैन कि क्या हो भनेको जस्तो थियो भने अहिले त फरक अवस्था छ। सरकारले सुरक्षाको वातावरण बनाउनु पर्छ भन्ने आशय सबै राजनीतिक दलको हो, जनताको हो, तपाईँहरूको पनि हो। त्यो सरकारले बनाउँछ, चुनाव हुन्छ।
मन्जु, एउटा प्रश्न छल्या छल्या गर्नुभयो कि शीर्ष तह भनेको प्रधानमन्त्रीले यो अनुहार हेर्नै मन छैन भन्नुभएको थियो नि, जुन जुन अनुहार, त्यो अनुहारसँग चाहिने संवाद हुन्छ हुँदैन भन्ने कुरो हो क्या।
शीर्ष नेता हुन्छ कि हुँदैन अब आउने छलफल।
होइन, सम्माननीय प्रधानमन्त्रीज्यू सबैको अभिभावक हो, सरकार सबैको हो। त्यसकारणले सरकारले गर्ने व्यवहार सबैको लागि समान हुनुपर्छ। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यसलाई यसै गरी लिनुभएको छ। अब अनुहार कसको हेर्ने, कसको नहेर्ने, कसरी हेर्ने, कसरी नहेर्ने भन्ने कुराहरू व्यक्तिमा जानु भएन। यदि तपाईँले राजनीतिक दलको कुरा गरिराख्नु भएको छ भने हामीले सरकारको तर्फबाट योभन्दा अगाडि पनि व्यक्तिभन्दा पार्टीलाई प्राथमिकता दिएका छौँ, किनभने सरकार त संस्थागत हिसाबले पनि सोच्नु पर्यो। त्यसैले सम्बद्ध निकायको पार्टीलाई हामी बोलाउँछौँ। पार्टीले को प्रतिनिधि पठाउँछ त्यो पार्टीको अधिकारको कुरा हो। पार्टीबाट फलानु व्यक्ति आऊ फलानु नआऊ भन्ने अधिकार सरकारले राख्दैन। अहिले पनि तपाईँलाई नम्र निवेदन गरौँ, हामीले अब जुन अल पार्टी मिटिङ हामी गर्न चाहिँ तयारी गरिरहेका छौँ, सम्भवतः अब बुधबार हुन सक्ला, सम्भवतः भने मैले बुधबार हुन सक्ला। त्यसको लागि पनि हामी राजनीतिक दललाई, पार्टीहरूलाई नै आह्वान गर्छौँ। त्यो पार्टीले अब को प्रतिनिधि पठाउँछ, शीर्ष नेता पठाउँछ कि अथवा तलको युवा नेता पठाउँछ कि ठिकैको नेता पठाउँछ कि महिला नेत्री पठाउँछ कि पुरुष नेता पठाउँछ कि, यी सबै कुराहरू त पार्टीको अधिकार क्षेत्रभित्र पर्छ। सरकारले यसलाई पठा, यसलाई नपठा, यसलाई भेट्छु, यसलाई भेट्दिनँ भन्ने कुराहरू हुँदैन। र पार्टीसँग वार्ता गर्ने, राजनीतिक दलहरूसँग वार्ता निरन्तर अगाडि बढ्छ र चुनाव गर्ने कुराहरूमा सरकार आफ्नो ठाउँबाट चाहिँ स्पष्ट छ र ढुक्क छ। मैले यहाँहरूलाई धन्यवाद दिएँ, धेरै धन्यवाद है, धन्यवाद।
हस्, धन्यवाद मन्जु, धन्यवाद।
तपाईँहरूले।